हजुर बुद्धि दाई नमस्ते।
ए नमस्ते हजुर।
तपाईँले एकदमै यति राम्रो, एकदम यो चाहिँ एकदम शुभ कर्म भन्छु, एकदम राम्रो कर्म। तपाईँले आफ्नै मेहनतले आफ्नो एउटा नेपालमा जस्तै, नेपालमा जसरी खेतीपाती गरेको छ त्यस्तै खेतीपाती गर्दै आउनु भएको सुनिरहेको थिएँ। मैले प्रत्यक्ष रूपमा तपाईँको फार्ममा आएर हेर्ने अब किन्ने मौका त पाएको थिएन, तर तपाईँ हाम्रै सिटीमा आएर यति टाढाबाट आउनुभयो। यो फार्मको बारेमा अलिकति भनिदिनुहुन्छ होइन?
धन्यवाद भाइ। के अरे हामीले खेती गर्न थाले, फार्मिङ गर्न थाले चाहिँ 10 वर्ष भयो र अहिले चाहिँ सुरुमा चाहिँ पार्ट टाइम रूपमा गरेको थियो भने अहिले चाहिँ हामी फुल टाइम रूपमा बुढाबुढी नै फुल टाइम छौँ र अरू 3जना कामदारसहित हामी 5जना रेगुलर काम गर्छौँ।
हजुर हजुर। अनि कस्तो कस्तो किसिमको तरकारीहरू तपाईँ उत्पादन गर्नुहुन्छ?
हामीले चाहिँ विशेष गरेर नेपालीलाई नै लक्षित गरेर नेपाली अब जस्तै सागसब्जीमा फर्सीको मुन्टा, तोरीको साग, रायोको साग, लट्टेको साग, धनियाँ सोप साग लगायत सागसब्जीहरू र अब लहरे चिजहरूमा घिरौँला, करेला, बरेला, लौका यस्ता चिजहरू।
अनि कस्तो किसिमको तरकारीहरू भने? हजुर। अनि आज त तपाईँले यहाँ नेपाल कप र आज इन्डिजिनस डेको उपलक्ष्यमा यहाँ आएर तपाईँले बिक्री वितरण गर्दै हुनुहुन्छ।
हजुर
अरू बेला चाहिँ हामी त्यहीँ नै आएर किन्ने?
हजुर। हामीले चाहिँ लन्डनको एउटा फार्मर्स मार्केटमा बेच्छौँ, ट्रेल्स एन्ड फार्मर्स मार्केट भन्नेमा हरेक शनिबार त्यहाँ बेच्छौँ र हरेक शुक्रबार चाहिँ घरमै पनि बेच्ने गरेका छौँ।
हजुर हजुर हजुर
किनभने शनिबारको लागि हार्भेस्ट गरेको टिपेको तरकारीहरू चाहिँ शुक्रबार बेलुका पनि बेच्छौँ र त्यसपछि फार्ममा पनि आउन सक्नुहुन्छ र कतिपय डल्ले खुर्सानी चाहिँ हामी अनलाइन पनि पठाउँछौँ, क्यानाडाभरि नै पठाउँछौँ डल्ले खुर्सानी चाहिँ।
हजुर। एकदमै राम्रो दाइ, एकदमै शुभ कार्य गर्नुभएको छ। यो त एकदम हेल्थको लागि एकदमै राम्रो।
हजुर
अब आशा एवं विश्वास छ तपाईँको व्यापार अझै फैलिँदै जाओस्, सबैजना अझ तपाईँको खाना, तपाईँको तरकारीहरू खाएर अझै स्वस्थ रहोस्।
हजुर हजुर। हस्, धन्यवाद। के अरे एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले लगाउने, हामी चाहिँ यो विषादी प्रयोग गर्दैनौँ। हाम्रो सब्जी सागसब्जी चाहिँ अर्ग्यानिक हो। त्यसैले यदि चाहिँ होइन स्वस्थकर तरकारी खान चाहनुहुन्छ हामीसँग सम्पर्क गर्नुभयो हुन्छ। हस् हस्, धन्यवाद।